हेलो, welcome back. बिटकोइनको प्राइस अहिले फेरि ब्याक टु 71K को रेन्जमा के अरे राइज गरेको छ। यो सँगसँगै चाहिँ गोल्ड प्राइसेस पनि बढेको छ। तर अर्को कुरा ओइल प्राइसेस चाहिँ म्यासिभली डाउन भएको देखिन्छ होइन। अलमोस्ट 5-6% कतिको डाउन छ वान डेको ट्रेडिङ हेर्ने बेलामा चाहिँ पर 85-86 डलरसम्म डाउन गरेको देखिन्छ। गोल्डहरू अलिकति बढेको छ। अब यो सबै चिज किन भनेपछि मेन चाहिँ युएस इरानको जुन वार भइरहेको छ, यो चाहिँ कन्फ्लिक्ट जुन छ, इजरायल पनि यसमा इन्भल्भ छ। यो चाहिँ एउटा अग्रिमेन्टतिर पिस टकको डिरेक्सनमा गइरहेको जस्तो इन्डिकेसन दिएका छन् ट्रम्पले। र उनले चाहिँ एउटा 15 पोइन्ट, यो 15 स्टेप्स भनौँ न, यो इरान वारलाई एन्ड गर्ने कुराहरूमा चाहिँ उनीहरूको सहमति हुने या त्यो खालको खाका निर्माण भएको छ भन्ने कुरा गरिएका छन्। त्यो एउटा ड्राफ्टमा कुरा अगाडि बढेको छ भनेको छ। भले त्यसलाई चाहिँ इरानको तर्फबाट एउटा अफिसियली पुष्टि गरिएको छैन, तर कहीँ न कहीँ चाहिँ नेगोसिएसन्सहरू अगाडि बढेको छ, केही दिनदेखि त्यहाँ कुराहरू भइरहेको छ भनिएको छ। यसमा फेरि मेडिएटरको रूपमा पाकिस्तानले पनि इन्ट्री गरेको कुरा न्युज आएको पनि छ। तर एक्ज्याक्टली हामीलाई थाहा छैन। डिरेक्टली युएस र इरानको कम्युनिकेसन नभए पनि इन्डाइरेक्टली अरू कुनै मिडियम या बिचमा चाहिँ मेडिएटरको रूपमा चाहिँ कम्युनिकेसन भइरहेको देखिन्छ। यो सबै कुरा चाहिँ स्ट्रेट अफ हर्मुजलाई लिएर, यो ओइल सप्लाईलाई लिएर भइरहेको देखिन्छ, किनभने यसले चाहिँ म्यासिभली वर्ल्ड वाइड इकोनोमिजहरूलाई चाहिँ सक हानेको छ। स्पेसली एसियन कन्ट्रिजहरूमा चाहिँ यसको मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, म्यासिभ हिट छ होइन। कोरिया र जापानलाई मात्रै हेर्नु, 70+% उनीहरू त यो स्ट्रेट अफ हर्मुजबाट आउने ओइलमा डिपेन्डेन्ट छ भनेपछि, र इङ्ल्यान्ड, सरी, इन्डिया, चाइना यिनीहरू 40-45%मा डिपेन्डेन्ट छ भनेपछि कहीँ न कहीँ चाहिँ बिग इकोनोमिजहरू एसियाको मेजर रूपमा चाहिँ यो पासेजमा चाहिँ डिपेन्ड भएको देखिन्छ। र यो पासेजलाई जति चाँडो ओपन हुँदैन, यसमा जति चाँडो एउटा फ्रिली के अरे यो ऊहरूको फ्लो हुँदैन भनौँ न, सिपहरूको फ्लो हुँदैन, ओइल ट्याङ्कर्सहरूको, त्यसले चाहिँ अझै पनि वर्स्ट केस सिनारियो जेनेरेट गर्ने देखिन्छ। सो त्यो डिरेक्सनमा गइरहेको र अलिकति पोजिटिभ न्युज पनि आएको छ। तर ह्याभिङ सेड that, अझै पनि हामीले केही भन्न सकिँदैन। यो सबै कुराहरू चाहिँ सिज फायरको कुरा अगाडि बढेको छ भन्ने कुरा पनि गरिएको छ, पिस टक्सहरू पनि अगाडि बढ्छ भन्ने कुरा गरिएको छ। तर एक्ज्याक्टली थाहा छैन, किनभने अझै पनि ट्रम्पले कति वारसिपहरू, कति के अरे मरिन्सहरू चाहिँ त्यता मुभ गरिरहेको देखिन्छ र इरानले पनि वारको लागि फुट के अरे अमेरिकन सोल्जरहरूलाई आऊ, कम क्लोजर जस्तो कुराहरू गरेका छन्। अब we don't know exactly के खालको सिनारियो छ। र अहिले त्यही हो, अब सर्ट टर्ममा चाहिँ त्यही ट्रम्पले 15 स्टेप या 15 पोइन्ट छ जो चाहिँ जसबाट चाहिँ यो इरान कन्फ्लिक्ट एन्ड हुन्छ भन्ने प्रोसेस देखाएको स्टेप्स देखाएका छन्। त्यसको कारणले मार्केटले रियाक्ट गरेको छ। तर नर्मली ट्रम्पको कुराहरूमा चाहिँ अहिले सिचुएसन हेर्दा चाहिँ 100% बिलिभ गर्न सक्ने गाह्रो छ, किनभने उनले कतिपय कुराहरूमा ब्याकअप पनि गर्ने गरेका छन्। सो होपफुली यो चाहिँ पिस प्रोसेस या पिस टक स्टार्ट होस् र त्यहाँ चाहिँ चाँडै शान्ति छाओस् भन्ने कुरा हामी चाहन्छौँ, त्यो नै हो। तर त्यही हो, मार्केट एकदम भोलाटाइल हुनसक्छ, एकदम वाचफुल हुनुहोला र न्युजको भरमा रियाक्सन गर्ने भन्दा पनि के छ त, इभेन्टहरू के पनि भइरहेको छ, त्यसमा चाहिँ अलिकति आफूले टाइम पनि इन्भेस्ट गर्नु होला। Thank you very much.